भाइ बहिनीहरू, यसमा म तपाईलाई डिभाइडको बारेमा केही क्वेसनहरू चाहिँ गर्नेछु। सो अब फर्स्ट क्वेसनमा हाम्रो डिभाइडमा कसरी सोध्छ भन्दाखेरि divide 20 cos A by 5 cos A भनेर चाहिँ सोध्न सक्छ हामीलाई। सो अब भनेको हामी यसमा कसरी गर्ने भन्दाखेरि पहिलो स्टेप भनेको हामीले जहिले पनि सोलुसन लेख्नुपर्ने हुन्छ। त्यस पछाडि भनेको हियर लेखेर गिभन क्वेसन जस्तो छ त्यही कुरा लेख्छौँ। अब यहाँ divide 20 cos A by 5 cos A भएको भएर अब हामीले म्याथमेटिकली कसरी लेख्ने भन्दाखेरि 20 cos A डिभाइडको चाहिँ साइन यस्तो हुन्छ, 5 cos A यसरी हुन्छ। अब हामीले इक्वल टु लेखेर के गर्ने भन्दाखेरि 20 cos A divide 5 cos A हुन्छ। अब यो भनेको के हो त भन्दाखेरि यो cos A ले यो cos A लाई क्यान्सल हुन्छ, यो 5 यो भनेको 4 ले काट्छ, फाइनल्ली 4 एन्सर हो। यसरी हामीले एन्सर लेख्न सकिन्छ। सो एकदमै सजिलो छ, हामीले नर्मल डिभाइड गरेको जस्तै हो यसमा पनि। सो 1 पछाडि हामी 2 क्वेसनमा केन्द्रित हुन्छौँ। 4 tan A by 4 tan A छ। अब यो पनि एकदमै सजिलो छ। फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ, त्यस पछाडि हामी हियर लेख्छौँ। 4 tan A divided by 4 tan A यसरी लेख्छौँ। अब यस पछाडि हामी के लेख्छौँ भन्दाखेरि इक्वल लेखेर फर्स्ट अफ अल हामी 4 tan A लेख्छौँ, डिभाइड 4 tan A लेख्छौँ। अब यो भनेको 1 हुन्छ। तपाईँले एकैचोटि झ्यापै काट्नु भए पनि केही फरक पर्दैन, यो भनेको 1 हुन्छ। सो यो 1 लाई तपाईँले यसरी एन्सर लेख्नुहोस्। अब यस्तोमा झुक्किने कन्डिसन भनेको के हुन्छ भन्दाखेरि जस्तो यो पनि 4 tan A छ, यो पनि 4 tan A हुँदाखेरि अब यसरी काट्दाखेरि तपाईँले कहिलेकाहीँ चाहिँ सबै काटिसकेपछि 0 हुन्छ कि भन्ने तपाईँले लागेर फ्याट्ट 0 लेखिदिनु भयो भने तपाईँको मिस्टेक हुन्छ। सो त्यसैले तपाईँले यस्तो केसमा चाहिँ 1 लेख्नुपर्छ। अब 0 को केस भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो सबट्र्याक्सनको केसमा मात्र चाहिँ यस्तोमा 0 हुन्छ। जस्तो मानव 4 tan A minus 4 tan A यस्तो केसमा भएको भए चाहिँ इक्वल टु 0 हुन्थ्यो, तर यो डिभाइडमा चाहिँ त्यस्तो कुरा हुँदैन। सो यो कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। त्यसै गरी अब नम्बर 3 मा म तपाईँलाई अर्को क्वेसनमा केन्द्रित गराउँछु। नम्बर 3 मा क्वेसन कस्तो छ भन्दाखेरि 12 cosec square theta by 4 cosec theta. Solution here लेखेर क्वेसन जस्तो छ त्यही कुरा लेख्छु। 12 cosec square theta divide 4 cosec theta। अब हामी के गर्ने भन्दाखेरि इक्वल टु लेखेर 12 cosec square theta divided 4 cosec theta। अब यसमा हामीले के गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा हामीले 4 भनेको यो 3 हुन्छ। अब यो cosec यहाँ एउटा मात्र छ, यहाँ भनेको दुईटा छ। अब यो भन्नुको मतलब के हो त भन्दाखेरि अझ म अझ सजिलो बनाइदिन्छु तपाईँलाई। यो 3 लेख्छु, cosec theta into cosec theta हामीले यसरी लेख्न सकिन्छ, स्क्वायर भनेको cosec theta। अब यो cosec theta यो cosec theta cancel हुन्छ। अब बाँकी भनेको हामी के लेख्छौँ भन्दाखेरि 3 cosec theta लेख्छौँ, यो नै हाम्रो एन्सर हो। सो त्यसै गरी यो 3 पछाडि हामी 4 क्वेसन गर्छौँ। 4 मा पनि एकदमै सजिलो छ। 21 cot square theta by 7 cot theta छ। यो पनि एकदमै सजिलो भयो, ठ्याक्कै यही जस्तो छ। यहाँ cosec छ भने यहाँ चाहिँ cot छ।
फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ, त्यस पछाडि हियर लेखेर क्वेसनमा जस्तो छ त्यसलाई हामी अझ स्ट्यान्डर्ड तरिकाले चाहिँ लेख्छौँ। 21 cot square theta divided 7 cot theta छ। अब इक्वल टु लेखेर हामी 21 cot square theta divided 7 cot theta यसरी लेख्छौँ। अब यो 7 यो 21 भनेको 3 हुन्छ। 3 कट स्क्वायर थिटालाई cot theta into cot theta गर्छौँ, डिभाइडेड कट थिटा। यो कट थिटा यो कट थिटा क्यान्सल हुन्छ, बाँकी भनेको 3 कट थिटा। यो नै हाम्रो एन्सर हो। नम्बर 5 मा भनेको चाहिँ अलिकति तपाईले बुझ्न चाहिँ सुरुवातमा अलिकति गाह्रो हुनसक्छ, अलिकति गाजङगुजुङ छ। नम्बर 5 मा के छ त भन्दाखेरि tan को power 4 theta dot cosec theta by tan square theta छ। अब यो भनेको हामी फर्स्ट अफ अल भनेको सोलुसन लेख्छौँ। सोलुसन लेखिसकेपछि हियर लेख्छौँ tan को power 4 theta dot cosec theta divided tan square theta हुन्छ। अब इक्वल टु लेखेर हामी के गर्छौँ भन्दाखेरि tan को power 4 theta cosec theta divided tan square theta छ। अब यो भनेको हामी के गर्छौँ भन्दाखेरि यो भनेको tan theta चारवटा छ मल्टिप्लाईमा, अनि यो भनेको tan theta भनेको दुईटा मल्टिप्लाईमा छ भन्न खोजेको हो। यो भनेको जस्तो tan square theta dot tan square theta dot cosec theta हुन्छ, डिभाइडेड tan square theta हुन्छ। यो tan square थीटाले एउटा tan square theta cancel हुन्छ, बाँकी भनेको tan square theta dot cosec theta हुन्छ। यो नै हाम्रो एन्सर हो। नम्बर 5 पछाडि नम्बर 6 मा यस्तो खालको क्वेसन छ। नम्बर 6 मा sec 4 theta dot sin square theta by sec cube छ। अब यसलाई हामीले कसरी गर्ने भन्दाखेरि एकदमै सजिलो छ। यो पनि अलिकति झट्टै हेर्दाखेरि अलिकति गाह्रो हुन्छ कि भन्ने लाग्ने मात्र हो। हामीले नियमपूर्वक गर्ने हो भने यो पनि एकदमै इजिली हामीले एन्सर निकाल्न सकिन्छ। सोलुसन लेखेर तपाईँ हियर लेख्नुहोस्। त्यस पछाडि भनेको sec 4 theta dot sin square theta divided भनेपछि यसरी लेख्नुहोस्, divide sin sec cube 3 यसरी लेख्नुहोस्। अब इक्वल टु भनेको फेरि यही कुरा लेख्नुहोस् तपाईँले, sec 4 theta dot sin square theta divided sec 3 theta यसरी लेख्नुहोस्। अब यस पछाडि भनेको यहाँ सेकको पावर 4 छ, यहाँ सेकको पावर 3 छ। त्यसैले अब यो सेकको पावर 3 जस्तै पार्नलाई माथिकोलाई के गर्छु भन्दाखेरि म सेकको पावर 3 थिटा अनि इन्टु सेक थिटा मात्र गर्छु। अब इन्टु साइन स्क्वायर थिटालाई जस्ताको तस्तै लेख्छु, अनि त्यस पछाडि भनेको डिभाइडेड सेक क्युब 3 जस्ताको तस्तै लेख्छु। यो सेक 3 क्यान्सल गर्छु, यो पनि क्यान्सल गर्छु। अब बाँकी रहेको कुरा के छ त भन्दाखेरि sec theta into sine square theta छ। यो नै हाम्रो एन्सर हुन्छ। सो यसरी डिभिजन गर्ने कुरा चाहिँ, डिभाइड गर्ने कुरा चाहिँ मैले तपाईलाई यो भिडियोमा लगभग 6वटा तपाईलाई गरेर देखाएँ र यसमा केही नबुझेको कुरा छ भने तपाईले कमेन्टमा केही कुरा लेख्न सक्नुहुन्छ। अनि यो प्र्याक्टिसको लागि तपाईले आफ्नो बुकमा पनि धेरै योसँग सम्बन्धित क्वेसनहरू पाउन सक्नुहुन्छ। प्र्याक्टिस गर्नुहोस्।
म्याथमेटिक्समा जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै नै आउने हुन्छ। सो मैले अघि पनि भने कि यसमा अझै पनि केही नबुझ्ने कुरा के छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, म चाँडोभन्दा चाँडो चाहिँ तपाईँलाई रिप्लाई गर्ने कोसिस गर्नेछु। Thank you.